अध्यक्षज्यू, मेरो भावना मेरो चाहना होइन, पर्सनल त केही पनि छैन, तर म के भन्दैछु भने नि केही ठोस गरौँ भन्ने। तपाईँको त्यो पुल भन्नुभयो नि, त्यो पुल बनाउन बरु 2 करोडको
त्योपट्टि नबोल्नु न, मैले
होइन, जे बनाए पनि तपाईँहरूले दिनुहोस् न, अलिकति बनाउनु।
पूर्व मेयरले ल्याएको जुन भएर के उनीहरूको अनुहारले चाहिँ पास हो कि?
सुन्नु न, त्यस्तो होइन कि मैले भन्न खोजेको चाहिँ होइन, थोरै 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 गर्नु हुँदैन क्या। यो
अहिले नि मैले चाहिँ अब यो हाम्रो 13को 12को जस्तो गौरवको योजना 4 20 4 20 5 6 भनौँ न, साबिकको हिजो पूर्व पाँचकन्या विश्वपादुका आउने बाटोलाई अलि यसपालि 20 अलिकति सम्बोधन भएको छ, तर हामी यता पूर्व पाँचकन्याको त्यस्तो आभास गर्न पाएको छैनौँ हामी।
थोरैमा पनि 50 लाख भन्दा उँभोको बनाउनु पर्छ।
त्यसो भए त्यस्तो खालको गौरवको योजनाहरू म वडा अध्यक्ष हुँदै त्यो भित्राउन पाएँ नि एउटा इतिहास लेखिन्थ्यो कि मेरो हटकर साम्पाङसँगै धनबहादुर राई वडा अध्यक्ष हुँदाखेरि चाहिँ यो एउटा योजना चाहिँ यसरी ल्यायो भन्ने हुन्थ्यो कि भनेर मैले धेरैचोटि कार्यपालिकामा धेरैचोटि कुराहरू पनि राखेँ, दलसँग कुरा राखेको छु, सबैसँग कुरा राखेको छु, प्रतिपक्षी साथीहरूसँग सबैसँग राखेर कुरा गरेको छु। अब यो मेयर साहबले अहिले भनिरहेको कुरा त्यस्तै खालको एउटा योजना चाहिँ आज यही मिटिङबाट उता फाल्नु न, चारमा त 10% विकास भएको, 90% विकास भएको वार्डमा के यसै गरेर जाउँ भन्ने मेरो यो छोटो कुरा यहाँ राखेँ।
फालिदिउँ हो, 2-3 करोडको ल यहीँबाट फालिदिउँ ल। धेरै के म बाहिर गइदिउँ, म बाहिर गइदिन्छु न, तपाईँहरूले ल्याउनुहोस् यहाँ के कुन चाहिँ गर्नुपर्ने, 5 करोडकै गरिदिउँ एउटा वडा
धन्यवाद।
ए मेयर कोषमा रहेछ यो प्रमुख भिजन कार्यक्रम रहेछ, 5 करोड हालिदिउँ त्यहाँनिर 5 करोड।
जानु होइन। कुन चाहिँ
चारमा यहाँ प्रमुख भिजन कार्यक्रम रहेछ कि 5 करोड, त्यो हालिदिउँ मेयर साहब त्यहाँनिर है, पारित गरौँ त्यही।
होइन, यो नि यो एउटा कुरा यो प्रश्न चाहिँ के भने
तपाईँले भनेर हुने भए त भइहाल्थ्यो।
त्यही थियो नि।
मेयर साहब, भोलि नगरसभा हामी गर्दैछौँ, हुँदैन भनिरहँदाखेरि हाम्रो पनि त अधिकार दायित्व छ नि, हामी पनि हुँदैन भन्छौँ नि। तपाईँ एक्लै हुँदैन भन्नुहोस्, हामी चाहिने 28-29 जनाले हुँदैन भन्दाखेरि त्यसको जिम्मेवारी के त? र हाम्रो गैर जिम्मेवारी ढङ्गले प्रस्तुत छैन। ब्रेकडाउन गरेर आइसकेको कुरालाई लैजाउँ, अर्को साल चाहिँ यसो गरौँ भनेर यहाँ हामीले निस्वार्थ रूपले लागिरहेको छौँ, मेयर साहबले सहयोग गरिरहेको छौँ भने अघि 4 को भने जस्तो 15लाई 5 करोड चाहिँ दिनुहोस् न त, अरू वाले चाहिँ हो नि त सबैतिर ल दिनुहोस् तपाईँ। त्यस्तो कुरा जाने भने हामीले पनि गरेको। मैले 5 वर्ष पूर्वाधार विकास समितिको संयोजक सभापति चलाउँदाखेरि हामीले चलाएका छौँ कुन योजना कसरी चलाउने। यसलाई 74को मेयरले सुरु गरेको आज 79को मेयरले समापन गर्दै हुन्छ। तपाईँले तल महादेव चोकदेखि चाहिँ लाङ्गाली चोक 8सँग जोडिने एकैचोटि सकिन्छ मेयर साहब? यो सपना हो, सपना आजदेखि भोलि सकिँदैन नि। त्यस कारणले यो 5 लाख 4 लाख 7 लाख के छन् भन्दा बहुवर्षीयमा अहिले के छ भने टेन्डर आउनु गर्ने जोडिने, अर्कोपल्ट तोडिने, त्यस्तो हिसाबले पूर्वाधार विकास समितिले ल्याएको छ। 16 अध्यक्षले कुरा उठाउनु भएको मार्मिक छ नि। 16 अध्यक्षले एक्सर्साइज गरेर पानीमा भिजेर हरेक गरेर धेरैपल्ट समिति बैठक बसेर अनि पेस गरेको यो विषयको समिति पेस गरेर मेयर साहबले यो चाहिँ भएन, यो चाहिँ मेरो हामीले गरेको तपाईँले गरेको हो नि त। हामीले ल्याएको कुरा तपाईँले 29 जना ल्याएको कुरा तपाईँले हो ल्याउनु भएछ। आगामी दिनमा चाहिँ यसो है कति राम्रो कुरा आउँछ, त्यो 4 गोली उठाउनु भयो, अरूले उठाउनु भयो। त्यसले गर्दा विकास गर्न आएका हौँ हामी, विकास गर्न दिनुहोस्। तपाईँले तपाईँको लागि मार्ग प्रशस्त गरिरहेका छौँ हामीले। तपाईँले एकलौटी तपाईँको चाहिँ अवहेलना शीर्षक कसो तपाईँले पास गर्दा मिल्छ? हामीले नगर प्रमुख हाम्रो आदरणीय अभिभावक नगर प्रमुखज्यूले राखेको कुरा यसरी जाने भन्दा पास गऱ्यौँ त हामीले। अनि यो पूर्वाधार विकास समितिमा के एउटा वार्डमा 5 करोड गएको छ र मेयर साहब? मलाई लाग्छ यो तपाईँले बनाएकोमा 20वटै वडामा गएको होला, त्यसमा कहीँ बहुवर्षीय गएको होला, कहीँ अल्पवर्षीय गएको होला, एक वर्षीय कसको लागि भन्दा त्यही वार्डलाई आवश्यकता हेऱ्यो। त्यसले गर्दाखेरि यसलाई विवाद गरेर जाने भने आज राति 12 बजीसम्म सकिँदैन, यसै विषयमा अड्किन्छ। होइन गाँठो खोल्ने भने आगामी दिनमा मेयर साहबले भन्नुभएको कुरालाई शिरोधार्य गर्दै हामी अक्षर पालन गर्दै अगाडि बढ्ने र अहिले चाहिँ 5वटै विषयको समितिले एक्सर्साइज गरेर ल्याएको कुरा, तर्जुमा समितिले पास गरेको कुरालाई, पेशको कुरालाई यहाँ पनि जोडेर अनि पास गरौँ, होइन भने नगरसभा भोलि हुँदैन।
यसो गरौँ न, ल यसो गरौँ, यसो गरौँ न।
मेयर साहब, म अलिकति बोलेर हामी नगरसभा गर्दैछौँ, गर्छौँ भन्ने आशमा अहिले पनि हिँडिरहेछौँ। हाम्रो भिजन भनेको 10 गते नै हामी नगरसभा गर्ने हाम्रो चाहिँ भिजन, र अहिले पनि हामी असार मसान्तै भित्रमा नगरसभा गर्ने भिजनमा हिँडिरहेका छौँ। त्यो सबैलाई जायज होस्। तर अहिले यहाँ आएर हामीलाई शाखागत तपाईँले दिएको सिलिङ 20 गते सके भन्नुभएको छ। शाखागत रूपमा हामीलाई 26 गते सिलिङ पुगेको छ। 28 गते तपाईँलाई सबै सिलिङको बाँडफाँड गरेर हामीले बजेट तर्जुमा समितिले भिडियो सहित रेकर्ड छ मेयर साहब, हजुरलाई हातमा हामीले दिएका छौँ। अब भन्नुहोस्, हामीले तपाईँको काममा कहाँ बाधा गऱ्यौँ र पूर्वाधार समितिलाई मात्रै एउटा अन्डर गरेर तपाईँ कि नगरसभा गर्न खोज्नुहुँदैछ छैन यो विषयलाई अर्काएर? तपाईँको पो नगरसभा नगर्ने उद्देश्य हो कि जस्तो देखिँदैछ है मेयर साहब यहाँ। नभए हामीबाट बाधा अड्चन छैन मेयर साहब। हामीले के अरे तर्जुमा समितिले बकाइदा ब्रेकडाउन गरेर तर्जुमा समितिमा आफ्नो अधिकार छलफल गरेर 5 लाखको राखोस् कि 2 लाखको राखोस् कि 1 लाखको राखोस्, उसको अधिकार छैन। उसको अधिकार त खोज्ने कहाँ कताबाट गर्नुहुँदैछ मेयर साहब? तपाईँको नियत चाहिँ कतै नगरसभा नगर्ने हो कि भन्ने जस्तो लाग्यो है मेयर साहब मेरो चाहिँ विचारमा। न भोलि नगरसभा कसरी उद्घाटन हुन्छ यो तालले हो भने?
उद्घाटन होइन, समापनै हुन्छ भोलि।
समापन गर्ने चाहिँ ल्याउनुहोस् न त, समितिले गरेको निर्णय ल्याउनुहोस्, राख्नुहोस्, निर्णय गरेर जाउँ।
उद्घाटन गरेको पछि
बकाइदा धरान जनताको अधिकारमाथि हस्तक्षेप नगरिकन मजाले काम गरौँ, होइन भने यो गर्नुभएको के हो?
ठिक छ। तपाईँ के अरे सदस्यज्यू तपाईँ बस्नुहोस्, म उता त्यो लगभग 10-15 दिन पछाडि घनीभूत छलफल भयो त्यहाँभित्र तपाईँहरूको होइन, थुप्रै छलफल भयो भन्ने नै लागेको छ। त्यतिकै त आउँदैन हाम्रो होइन, हाम्रो बानी हामीलाई थाहा छँदैछ फेरि अलिअलि एकअर्काको। र मैले भन्न खोजेको चाहिँ अलिक ठोस कामहरू होस्, कनिका छरे जस्तो नहोस् भन्ने हो होइन। र दुईतिरैको कुरालाई मानेर यसरी जाउँ। आगामी सालहरूमा है भौतिक पूर्वाधार विकास समितिले बनाउने बजेट चाहिँ थोरैमा 50 लाखको हुनुपर्छ। एउटा शीर्षक थोरैमा 50 लाखको हुनुपर्छ है। त्यो कुरालाई माइन्युटिङ गरेर यसपालि लिएको ब्रेकडाउनलाई पास गरेर जाउँ न त, हुन? आगामी सालहरूमा भौतिक पूर्वाधार विकास समितिले लिएको ब्रेकडाउनमा चाहिँ थोरैमा पनि 50 लाख चाहिँ हुनुपर्छ, ताकि त्यसले चाहिँ ठोस काम देखिन्छ क्या। ठिक छ, यसपालि तपाईँहरूले एक्सर्साइज गरेर ल्याउनु भयो, अब भोलि गर्नु छ, अब यहाँनिर दोहोरी खेलिराख्ने समय पनि हाम्रो छैन। आगामी सालहरूमा चाहिँ भौतिक पूर्वाधार विकास समितिले ल्याउने प्रत्येक टपिक चाहिँ थोरैमा पनि 50 लाख हुनुपर्छ मिनिमम, त्यहाँदेखि उँभोको जाउँ है।
50 लाख खर्च नहुने योजना चाहिँ गर्दै नगर्नु।
होइन, थोरैमा त्यति हुनुपर्छ। त्यो गरौँ न त, ल ल त्यही गरौँ न त, ल ल ल त्यस
अनि कुरा गर्दै आएछु। अब यसपालि पनि सम्बोधन भएन मेयर साहब। अब कि त्यसलाई उडाइदिउँ बम लाएर केलाई गर्नु मेयर साहब?
खोइ समितिको बैठकहरू हुँदाखेरि त्यहाँ यसो कुरा लगाउनु पर्छ,
होइन कुरा म त पत्रै हजुरलाई दिएको छु, उहाँकोमा लगेर तोक लगाएको छु, सम्बोधन त हुनु पऱ्यो नि।
सम्बोधन हुन्छ यसपालि।
त्यो के अरे जुनमा चाहिँ हाम्रो आम्दानी हुन्छ त्यसलाई चाहिँ म्यानेज गर्ने, त्यसलाई चाहिँ हेर्दै हेर्नु होइन कि नहेर्ने हो भने त्यसलाई बन्द गरिदिउँ सबै कुरो।
प्रत्येक साल प्रत्येक साल हुन्छ हजुर,
अनि प्रत्येक वर्ष प्रत्येक वर्ष बोल्दा बोल्दा थाकिसकेँ कि म, लाज पनि लाग्न थालिसक्यो सर। अब मलाई अब नामै बिल्ला होला जस्तो भइसक्यो, सपिङ कम्प्लेक्सको तिनको अध्यक्ष भन्ने कुरा अब जस्तो भइसक्यो, मलाई लाज लागिसक्यो। अब कि त्यसलाई नबनाउनु हामी बनाउँदैनौँ भन्नुहोस्,
होइन? बनाउने
त्यो आम्दानी नखोज्ने हामी त्यहाँ मेयर सर।
बनाउने खोज्ने
अनि त्यो त अलिकति त्यसलाई सम्बोधन गरिदिनु पऱ्यो मेयर सर। त्यसलाई सम्बोधन चाहिँ अब तपाईँले गरिदिनुहोस् मेयर सर।
हुन्छ।
म यसरी पनि प्रस्तुत गरेको छ। तर हामी के चाहिँ भुल्नु हुँदैन भने पूर्वाधार विकास समितिले पनि गहन छलफल गरेर त्यसमा चाहिँ त 5 लाख 10 लाख 30 लाखदेखि दुई तिनवटा योजना 30-40 लाखको छ जुन यही साल 56 हुन्छ। यसले चाहिँ एउटा चिनारीको रूपमा पनि प्रस्तुत गर्ने दुई चारवटा योजना हालेका छौँ त्यसमा। त्यो तपाईँले हजुरले यहाँ अध्ययनै गरिदिनु भएन कार्यपालिका सदस्यहरूलाई, त्यो चाहिँ तपाईँले अब तपाईँको हजुरको कुरा भयो, अध्ययन गर्नु दिनुभएको उचित हुन्थ्यो होइन। तर यसलाई चाहिँ के छ भने अब चाहिँ तपाईँले दिएको कुरा जुन 50 लाखको पनि दुईवटा योजना त्यहाँ परेकै छ, पर्नु चाहिँ 60-70 लाखको होइन। अरू चाहिँ बहुभविष्य योजनाहरू छन् जो चाहिँ भविष्यमा धरानको लागि एउटा हजुरले भने जस्तो चिनारी दिने खालको योजना पनि त्यहाँ प्रवेश छ। जस्तै अब नामै लिएर भन्नु उचित होला नहोला, तर अब छ त्यस्तो योजनाहरू त्यहाँ धेरै छन्। जस्तै खानेपानीको समस्याहरूलाई पनि त्यहाँ समाधान गरेको छ, पिण्डेश्वरको पर्यटक क्षेत्रलाई पनि त्यहाँ समावेश गरेको छ होइन। यस्ता यावत कुराहरू त्यहाँ समेटेर भएको आएकै कुरा हो।
मेरो भनाइ यति मात्रै थियो कि अलिकति केही गरौँ भन्ने
तर हजुरले भनेको कुरालाई मतदान गर्दै आगामी वर्षमा यो समिति गम्भीर छ, हजुरको विषयलाई लिएर चाहिँ गम्भीर छ र हजुरकोले राखेको कुराहरूलाई हामी समितिमा विषयगत समितिमा आगामी दिनमा छलफल गर्दै त्यसलाई चाहिँ
गम्भीर मात्रै नभएर आगामी दिनमा आगामी सालहरूमा चाहिँ त्यसरी गऱ्यौँ भने चाहिँ पछिलाई पनि काम लाग्छ कि हामी पछाडि पनि काम लाग्छ
एउटा छलफल गर्दै त्यसलाई चाहिँ त्यो ढङ्गले ल्याउने हामी प्रयत्न गर्नेछौँ।
नत्र 5 लाख हुँदैन नि।
हस्, धन्यवाद।
आगामी सालको लागि।
मार्फत चाहिँ तपाईँको साइन्स पार्क निर्माण गर्ने भनेर डिपिआर बनेको मलाई लाग्छ धमिरा लागिसक्यो कि छ के छ। अब यसपालि पनि यसमा सम्बोधन भएन कि जस्तो छ बा हुन्छ कि के छ।
अनि मेयर साहब आफै बसेर एउटा 2017 सालमा स्थापना भएको जनता पुस्तकालयमा यहाँ आएर कार्यपालिका बैठकमा कुरो राख्दाखेरि ठाडो निर्देशन दिनुभयो त तुरुन्तै त्यसको डिपिआर बनाउने भनेर। त्यो डिपिआर कहाँ पुग्यो? रह्यो अर्को गौरा मार्गको बाटो, मैले पटक पटक चाहिँ कुरो गरिरहेको थिएँ। अहिले पनि त्यहाँका जनताहरू चाहिँ तपाईँको पानी आउँदाखेरि कि बोकेर झर्नुपर्छ बोकेर, कि त्यहाँबाट माथितिर चाहिँ धनकुटे रोडको बाटामा पुग्नुपर्छ। अब यी यस्ता कुराहरू पटक पटक राखेको राखेकै छु मैले। अब डिपिआर बनेपछि चाहिँ छिट्टो लगानी हुन्छ अरे भन्ने सुनेको थिएँ मैले, तर डिपिआर बनेर पनि 6 वर्ष भयो, अहिलेसम्म त्यसलाई चाहिँ कुनै त्यो सम्बोधन हुन सकेको छैन। के हो यो विषयमा पनि विचार चाहिँ राखियोस् भन्न चाहन्छु। धन्यवाद।
अब यसको तपाईँको चाहिँ नि 47वटा कार्यक्रम छ अनि
राम्रो मेयर साहबको हजुरलाई बाटो खुल्ला राम्रो हो, गर्व हो।
टेन्डर लाग्छ नि, टेन्डर छिर्यो नि त।
सबैमा रिबिन काट्नुलाई मेयर साहबले बोलाउने।
म भ्याउँदिनँ हजुर, म भ्याउँदिनँ हजुर।
यो मेयरको।
धन्यवाद छ। आगामी सालहरूमा चाहिँ अनलाइन आइटम
मेयर साहब, त्यसको लागि हल्का बजेट पनि बढाउने त अर्को पालिको लागि त बजेट बढाउनु ल, त्यो पनि लेखौँ है त्यहाँ लेख्छ।
बजेट बढाउनु पर्छ, बजेट बजेट बढाउनु, आम्दानी बढाउनु।